कान्ति बाल, भक्तपुर क्यान्सर, पाटन अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार पूर्णतः निशुल्क हुने व्यवस्था गरिएको छ। सङ्घीय 3 अस्पतालमा पक्षघात स्ट्रोकको औषधि निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ। सबै सङ्घीय अस्पतालहरूमा हेमोफिलियाको औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूमा सिकल सेल एनिमिया तथा थालेसिमियाका बिरामीलाई आवश्यक औषधि तथा भ्याक्सिन निशुल्क उपलब्ध गराउने गरी अगाडि बढाइएको छ। हाल पश्चिम नेपाल र पूर्वी नेपालका सङ्घीय अस्पतालहरूमा यो लागू भएको स्थिति छ। स्वास्थ्य सूचना र गुनासो सम्बोधन हेलो स्वास्थ्य 1145 निरन्तर सञ्चालन गरिएको छ। त्यहाँ हालसम्म झन्डै 7000 भन्दा बढी गुनासो आइसकेको स्थिति छ र त्यसलाई निरन्तर सम्बोधन गरिराखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस मातहतका स्वास्थ्य संस्थामा प्रदान हुने सेवाबारे वा कुनै गुनासो भएमा त्यसलाई तत्काल सम्बोधन गर्न हटलाइन सेवा हेलो स्वास्थ्य 1115 को व्यवस्था गरिएको छ। यसलाई प्रभावकारी बनाउनका निम्ति सञ्चारकर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस अवसरमा त्यसका निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। नागरिकले सरकारबाट पाउने निशुल्क स्वास्थ्य सेवाबारे सूचनाको अभाव भई कुनै पनि कठिनाई भोग्नु नपरोस् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य सेवाका सम्पूर्ण जानकारी स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फत हेर्ने व्यवस्था मिलाइएको छ। उक्त वेबसाइटमा निशुल्क सेवाका प्रकार, सेवा प्राप्त हुने स्थान र आवश्यक पर्ने कागजातहरू जस्ता विवरणका बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराउने व्यवस्था गरिएको छ। नयाँ र विशिष्टकृत सेवाहरूको सुरुवात। वीर अस्पताल जलन वार्ड र सर्जिकल आइसियु सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल सिटी स्क्यान, रेडियोथेरापी सेवा र बाल क्यान्सर उपचारका लागि अङ्कोलोजी वार्ड स्थापना गरिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नसा परीक्षणको इएमजी र एनसिभी अत्याधुनिक सेवा विस्तार गरिएको छ। बीपी प्रतिष्ठान धरान बर्न वार्ड, अङ्कोलोजी वार्ड र मिल्क बैंक सेवा विस्तार गरिएको छ। परोपकार प्रसुति अस्पताल निसन्तान सेवा, सिमुलेसन ल्याब र न्यू बर्न स्क्रिनिङ सेवा विस्तार गरिएको छ। नारायणी अस्पताल मेमोग्राम सेवा, निसन्तान सेवा सुरुवात गरी क्याथल्याबको सुरुवात गर्नका निम्ति भवन प्रयोगमा केही समस्या भइरहेको छ, त्यसलाई एकदमै छिटो सञ्चालनमा ल्याइनेछ। भेरी अस्पताल सिकल सेल उपचार र स्क्रिनिङ युनिट, जलन वार्ड सेवा विस्तार गरिएको छ। भरतपुर अस्पताल क्याथल्याब सेवा विस्तार गरिएको छ। अबको 15 दिनमा ट्रोमा उपचार सेवा पनि स्थापना हुने गरी अगाडि बढेको छ। बीपी मेमोरियल क्यान्सर अस्पताल बोन म्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि व्यवस्था मिलाइएको छ। कोशी अस्पताल निसन्तान उपचार र स्पाइनल सर्जरी, थालेसेमिया विभागको स्थापना तथा सेवा विस्तार गरिएको छ। बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँमा हेमोडायलिसिस सेवा विस्तार गरिएको छ। डडेलधुरा अस्पताल प्रसुति सेवा विस्तार र हेमोडायलिसिसको सेवा विस्तार गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एनपीएचएल नेपालमै सबै किसिमका परीक्षणहरू सम्भव गराई विदेशमा नमुना पठाउनु पर्ने बाध्यता अन्त्य गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तारका लागि नयाँ प्रविधि र उपकरण थप गरिएको छ। नेपालमै पहिलो पटक स्तन क्यान्सरको वंशानुगत परीक्षण सेवा सुरु गरिएको छ। नेपालमा सम्भव नहुने क्यान्सर सम्बन्धी जटिल ल्याब परीक्षणहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत गराउने प्रबन्ध मिलाइएको छ। अब सबै सरकारी अस्पतालहरूलाई राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्नुपर्ने व्यवस्था मिलाइएको छ र अन्य प्राइभेट हस्पिटलहरूसँग पनि त्यसअनुसारको एमओयु गर्ने प्रक्रियालाई छिट्टै थालनी गरिनेछ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि स्वास्थ्य सम्बन्धी परामर्श सेवा तथा रोजगारीबाट फर्किए पश्चात निशुल्क स्वास्थ्य परीक्षण सेवा सुरुवात गरिएको छ। अङ्गदान तथा प्राप्तिका लागि अनलाइन प्रणाली सुरु गरिएको साथै मस्तिष्क मृत्यु पश्चात अङ्गदान गर्ने परिवारलाई प्रोत्साहन रकम दोब्बर गरी रु 2 लाख पुर्याइएको छ। स्वास्थ्यमा साझेदारी तथा समन्वय। अन्तर्राष्ट्रिय सहकार्य। भारतसँग स्वास्थ्य क्षेत्र र आयुर्वेद क्षेत्रसँग सहकार्य गर्ने समझदारी पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको छ। प्रवासी नेपाली स्वास्थ्य क्षेत्रमा प्रवासी नेपालीको ज्ञान र लगानी भित्राउन नेपाल हेल्थ कन्क्लेभ मार्फत 10 बुँदे प्रतिबद्धता जारी गरिएको छ। मालदिप्स, श्रीलङ्का लगायत विभिन्न देशहरूका विद्यार्थीलाई नेपाल ल्याई पढाउन सहज हुने स्थिति निर्माण गर्नका निम्ति मेडिकल काउन्सिलबाट तयार गरिएको प्रतिवेदन मन्त्रालयबाट स्वीकृत गरी चिकित्सा शिक्षा आयोगमा पठाइएको छ। अन्य साझेदारी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सार्वजनिक यातायातमा निशुल्क यात्राका लागि यातायात व्यवसायी राष्ट्रिय महासंघसँग सम्झौता गरी लागू गरिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको वार्षिक स्वास्थ्य परीक्षण निशुल्क गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका समूह, समुदाय र दुर्गम क्षेत्रमा सेवा पुर्याउन जनशक्ति व्यवस्थापन र सेवा प्रवाहमा प्रतिष्ठान, मेडिकल कलेज र विशिष्टकृत अस्पताल लगायतसँग साझेदारी र समन्वय गरिएको छ। आँखा स्वास्थ्य सेवाका लागि नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा अस्पतालसँग त्यहाँ उत्पादित लेन्सको 10% नेपाल सरकारलाई निशुल्क उपलब्ध गराउने लगायतका सम्झौता गरिएको छ। नेपालमा आँखा स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउन नेपाल नेत्रज्योति सङ्घसँग द्विपक्षीय सहकार्यका लागि सम्झौता गरिएको छ। त्रिभुवन विश्वविद्यालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच त्रिवीका शिक्षक, कर्मचारी र विद्यार्थीहरूले त्रिवी कल्याणकारी कोषको प्रावधान बमोजिम सङ्घीय अस्पतालबाट स्वास्थ्य उपचार सुविधा पाउने गरी 10 वर्षका लागि सम्झौता पत्र नवीकरण गरिएको छ। यस्तो प्रकारको सम्झौता अन्य विश्वविद्यालयहरूसँग पनि सुरुवात गरिनेछ। जनसङ्ख्या, मानव पुँजीमा आधारित जनसाङ्ख्यिक लाभको उपयोग बढाउने, जनसङ्ख्या र विकासबीच तारतम्यता कायम गरी दिगो विकास हासिल गर्ने, समावेशिता, सामाजिक न्याय, प्रजनन अधिकारमा आधारित समतामूलक समाज निर्माण गर्ने, ज्येष्ठ नागरिकको ज्ञान, सिप र क्षमतालाई अन्तर्पुस्ता सञ्चार गर्ने र संस्थागत क्षमता र तथ्याङ्क प्रणाली सुदृढ गरी जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी बनाउने गरी राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको छ। यो लगायत हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ। आगामी हप्ताहरूमा यहाँहरूले अरू थुप्रै कार्यक्रमहरू लागू भएका समाचारहरू यहाँहरूलाई सम्प्रेषण गरिदिनका निम्ति हामीले अनुरोध गर्नेछौँ। अन्तमा स्वास्थ्य क्षेत्रमा गम्भीर समस्या हल गर्दै लैजान तथा यसको दीर्घकालीन सुधार तथा जनसङ्ख्या जस्तो महत्त्वपूर्ण तर कम चासो दिएको क्षेत्रको आयामिक सुधारका लागि एक वर्षमा यो स्तरको उपलब्धि हासिल गर्ने यहाँहरू सबैले पुर्याएको सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रलाई एकीकृत तथा प्रभावकारी बनाई गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा आम नागरिकको सेवामा आम नागरिकको सहज पहुँच पुर्याउने यस महान अभियानमा यहाँहरूको सहयोग अझ भिजिबल, टेन्जेबल हुनेछ भन्ने विश्वास लिएको छु। चालु आर्थिक वर्षको अन्त्यसम्ममा हामीले थालेका सुधारका अभियानको पूर्णता पाई नेपालको स्वास्थ्य क्षेत्र नयाँ उचाइमा पुग्ने विश्वास हामीले लिएका छौँ। यस बीचमा हामीले जति पनि निर्णयहरू गर्यौँ ती निर्णयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा यहाँहरूले समाचार सम्प्रेषण गरिदिएर सरकार अब बढी राजस्व सङ्कलन गर्ने, कर उठाउने अर्थको धर्म हो, उसले निःशुल्क औषधिमा पनि उठाउँछु भनेर भन्न थालेको छ। त्यसैले यसमा नेगोसिएसन गर्न जरुरी छ। तर हामीले जति निःशुल्क घोषणा गरेका छौँ, मतलब त्यो लागू गरेका कार्यक्रम तोकेका छौँ, त्यो सबै चाहिँ लागू भएको छ। ती अस्पतालहरूमा लागू भएको विषयमा अनुरोध गर्न चाहन्छु। वर्षाजीले डाक्टर जान नचाहने, यो मैले प्रष्ट ढङ्गले भनेको छु। मैले स्वास्थ्य मन्त्री भएर केही पनि लुकाएको छैन। मैले भनेको छु कि तपाईँको गजेन्द्र नारायणमा थाई दरबन्दीको एकजना मेसो मात्रै हुनुहुन्छ। सरुवा गर्यो रमानै बुझ्नुहुन्न। कहाँ कहाँ मिलाएर नेपालका नेता जति सबैले त्यो मान्छेलाई किन उहाँ पठाएको, त्यो यहीँ राखिदेऊ। भाषण चाहिँ ठुलो ठुलो गर्ने, तर आफ्नो मान्छेलाई पऱ्यो भने चाहिँ भनिहाल्ने फेरि। त्यसैले त्यो डडेलधुरामा पनि त्यही छ, गजेन्द्र नारायणमा पनि त्यही छ। त्यस कारणले चाहिँ अब जो सरुवा जहाँ जहाँ चाहिँ उहाँहरूको चाहिँ दरबन्दी छ त्यहाँ जानुभएको छैन। अब एकदमै अनुनय विनय गरेका छौँ, तपाईँ नगएसम्म त्यहाँको स्वास्थ्य सेवा चल्दै चलेन, तपाईँ गइदिनुहोस्। सरकारी जागिर खाइसकेपछि तपाईँहरूले चाहिँ खटाएको ठाउँमा गइदिनुपर्छ। हामीले विनम्रतापूर्वक अनुरोध गरेको स्थिति छ। त्यसैले अब यो बाहिर अब लोकसेवाले चाहिँ रुकुम अस्पतालका लागि भनेर चाहिँ लिनुपर्ने स्थिति छ। हामीले यो ओएनएम जुन गरेका छौँ त्यो ओएनएममा चाहिँ हाम्रो उद्देश्य बाहिर पठाउनका निम्ति यो गरिएको हो। त्यसैले चाहिँ त्यसको उद्देश्य चाहिँ बाहिर कसरी जनशक्ति पुर्याउन सकिन्छ। अब लोकसेवाले नै गजेन्द्र नारायणका निम्ति लिने, डडेलधुराका निम्ति लिने, गेटाका निम्ति लिने, त्यस्तो स्थिति बनाउन सकिन्छ कि अथवा कुन उपायले गर्न सकिन्छ, त्यसमा कोसिस गर्ने कुरा अनुरोध गर्न चाहन्छु। सागरजीले चाहिँ यति बेला वीरको उपेन्द्रजीकै प्रश्न दोहोऱ्याउनु भएको छ। अब तपाईँले भनेको संवेदनशीलतालाई म बुझ्छु, तर ठ्याक्कै अनुभूति गराउन चाहिँ समय लाग्छ। हामीले चाहिँ त्यसको परिणाम देखाउँछौँ, त्यो प्रतिबद्धता पनि म अनुरोध गर्न चाहन्छु। यो मस्तिष्क मृत्युको विषय चाहिँ अब यो चाहिँ हामी एकदमै धेरै लाग्यौँ। यसका थुप्रै उदाहरणहरू छन्। एकजना के गर्नुभयो भने अब त्यस्तो भनेको एकजना एकदमै अन्तिम उसमा हुनुहुन्थ्यो, अस्पतालले मस्तिष्क मृत्यु भएको डिक्लेयर गर्यो। त्यसपछि उहाँले पहिलेदेखि आफन्त को हुनुहुन्छ चिनेर बस्नुभएको रहेछ। उहाँले चाहिँ सबैलाई रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गर्दा चाहिँ आमाले अब कहाँ मेरो छोरो स्वर्ग जाँदैन भन्नुभयो, अर्कोले के भन्नुभयो, दिँदै दिनुहुन्न। परिवारको एकजना सदस्य मात्रै चाहिँ कन्भिन्स हुनुभएको थियो, उहाँले अरूलाई कन्भिन्स गर्नै सक्नुभएन। म प्रत्यक्षदर्शी छु। त्यसैले यसलाई कसरी बुझाउने, यो असाध्यै अप्ठ्यारो छ। संसारमा कुनै पनि धर्मले अर्काको सेवा नगर्नु भनेको हुँदैन। आँखा नदेख्नेलाई आँखा दान दिने, त्योभन्दा राम्रो स्वर्ग जाने उपाय के हुन्छ? मृगौला फेल भएको मान्छेलाई मृगौला दिएर त्यो मान्छेलाई स्वस्थ बनाइदिने, त्योभन्दा ठुलो धर्म के हुन्छ? तर हामीले हाम्रो समाजलाई बुझाउन सकिरहेका छौँ। त्यसैले यसमा चाहिँ बढी समाजलाई बुझाउने अभियान चाहिँ चाल्नुपर्ने रहेछ। त्यसको पनि हामीले योजनाबद्ध कार्यक्रम बनाउन खोजिरहेका छौँ। यो औषधि अब जटिल रोगका औषधि पाउन नसकेको, अत्यावश्यक औषधि दर्ता हुन नसकेको, यो अघि सचिवज्यूले पनि भनिसक्नु भएको छ। अब यो दर्ता कस्तो छ भने एउटा सिद्धान्त बनाएर गर्नुपर्ने, एउटा प्रष्ट सार्वजनिक मापदण्ड बनाएर गर्नुपर्ने जस्तो देखिन्छ। अब यो कस्तो हुँदो रहेछ भने ल दर्ता भयो, भोलिपल्ट फलानाले पैसा खाएर दर्ता गर्यो, अब सबैले पाउँदैनन्, नपाउनेले भोलिपल्टदेखि त्यही गर्छ। त्यसैले त्यसको एउटा स्पष्ट मापदण्ड दायाँ बायाँ हुँदै नहुने गरी अब बनाउन जरुरी रहेछ। त्यसको लागि पनि हामीले काम गर्ने कुरा अनुरोध गर्न चाहन्छु। यो चाहिँ फार्मेसीहरूले औषधि छैन, विशेष गरी सरकारी अस्पतालले, यो चाहिँ भन्न पाइँदैन, यो गैर कानुनी हुन्छ होइन। अब यसलाई चाहिँ हामीले अस्पतालहरूलाई अनुरोध गरिसक्यौँ, तर अब यस एकदमै एग्रेसिभली त्यसलाई लागू गर्न हामीले कोसिस गरिरहेको कुरा अनुरोध गर्दै अब अन्तिममा मैले एउटा कुरा चाहिँ हिजो मैले नवलपरासीमा बोल्दा के भनेको थिएँ भने यो चाहिँ खास मैले स्वास्थ्य कर्मीहरूको पक्षमा भनेको। म सामान्यतया कसैलाई नचिडाउँ भन्ने मनसायकै मान्छे हुँ। त्यसमाथि जसले नेपालमा चाहिँ शिशु मृत्युदर घटाएको छ, मातृ मृत्युदर घटाएको छ, बाल मृत्युदर घटाएको छ, जसले त्यत्रो काम गरेको छ, त्यो समुदायलाई मैले त्यस्तो भन्ने कुरै हुँदैन। मैले उहाँहरूले काम गर्नुभएको होइन भनेको होइन, उहाँहरूले काम पाउनु भएन भनेको। अब बस्ने भवनै छैन, कहाँ गएर काम गर्ने होइन, उपकरण केही पनि छैन, केले ज्वरो नाप्ने, केले अक्सिजन नाप्ने होइन, त्यो केले प्रेसर नाप्ने, केले डायबिटिज नाप्ने, उपकरण पनि छैन, तपाईँको चाहिँ बस्ने ठाउँ पनि छैन। अब मैले चाहिँ गर्मीमा घाम भनेको के हुन्छ भने बस्ने ठाउँ नभएपछि त के अरे गर्मीमा शीतल भनेपछि त बस्ने ठाउँ नपाएपछि त घाममा बस्दैन, अनि जाडोमा पनि चाहिँ छारीमा बस्दैन, घाममै बस्छ, चौरमा बसेर या बाहिर बसेर काम गर्नुपर्ने स्थिति छ भनेर भन्न खोजेको। उहाँहरूकै पक्षमा उहाँहरूलाई बस्ने ठाउँ पनि बनाइदिनु पर्यो, आवश्यक उपकरण पनि दिनु पर्यो, औषधि पनि दिनु पर्यो। 98 प्रकारको औषधि निःशुल्क भनेर भनेको छ। उहाँ चाहिँ प्राथमिक सेवा केन्द्रमा बस्नुहुन्छ, औषधि उपलब्ध छैन, अनि औषधि चाहिने मान्छेले गएर उहाँलाई करकर गर्दैन। त्यसैले उहाँहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो भनेर भन्न खोजेको। अनि अर्को समस्या कस्तो छ भने एउटा स्वास्थ्य चौकीमा चाहिने भन्दा डबल हुनुहुन्छ, अर्को स्वास्थ्य चौकीमा खाली छ। यो पनि उहाँहरूको दोष होइन, त्यो स्थानीय तहको दोष हो। त्यसैले आधारभूत उपचारको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई हो। मैले स्थानीय तहलाई व्यवस्थापन गरिदिनुहोस्, हाम्रा स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो अप्ठ्यारो परेको छ। गाउँ गाउँमा गएर उहाँहरूले उपचार गर्नुभएको छ, बाटो छैन, गाडी छैन, अब त्यो सेवा सुविधा पनि एकदमै धेरै सीमित छ, एकदम कठिन काम गर्नुपर्ने छ।
त्यो चाहिँ युद्धमा पठाएको सिपाहीलाई चाहिँ हतियारै नगरी पठायो भने त्यसले सशस्त्र युद्ध कसरी लड्न सक्छ? त्यसैले त्यो भन्न खोजिएको। त्यहाँ चाहिँ अब केही ठाउँहरूमा भन्नु पर्थ्यो, सबैमा त्यस्तो छैन होला, त्यो केही ठाउँहरूमा भन्नु पर्थ्यो भने मैले गल्ती गरे हो। मैले चाहिँ सबैको चाहिँ बुझिने गरी मैले भने, मैले चाहिँ उहाँहरूले काम गर्नु भएन भनेर भनेको होइन, उहाँहरूलाई काम गर्ने वातावरण भएन, उहाँहरूले काम गर्न पाउनु भएन भन्ने अर्थमा मैले भन्न खोजेको। त्यसैले म उहाँहरूकै पक्षमा छु। यो वर्ष प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई स्तर उन्नति गर्न यति धेरै रकम आजसम्म परेकै थिएन। हामीले चाहिँ त्यो कुरामा गम्भीर नभएको भए यसो यो त स्थानीय तहको जिम्मेवारी हो भनेर हामीले त्यत्तिकै छोड्थ्यौँ। हामीले आधारभूत अस्पताल सञ्चालन गर्न यति धेरै मेहनत किन गरेका छौँ? यो त हामीले स्वास्थ्य प्रणाली जसरी विकास गर्न खोज्दैछौँ त्यसको प्रवेश बिन्दु नै चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो, स्वास्थ्य चौकी हो। त्यही उपचार राम्रो भएन, त्यही परीक्षण भएन भने त्यो टर्सरी अस्पताल आइहाल्छ नि। अनि सबै मान्छे टर्सरी अस्पताल आउने स्थिति भएपछि यसले थेक्दै थेक्दैन। पहिला त बिरामीलाई त्यहीँ रोक्न सक्नु पर्यो हामीले। त्यहाँ रोक्नका निम्ति चाहिँ त्यो प्राथमिक उपचार दिनका निम्ति के के चाहिन्छ, त्यहाँको ल्याब व्यवस्थित हुनु पर्यो। त्यसैले अहिले चाहिँ आधारभूत अस्पताल बनेको यही 48वटा मात्र नै हो। 48वटा भन्दा बढी पालिकामा त बनेकै छैन, बस्ने घरै छैन। त्यहाँ माथि टिन छ, त्यो कतिखेर खस्छ थाहै, त्यो चाहिँ मान्छे माथि खस्ने खतरा छ। पर्खाल चाहिँ गर्लमै मान्छे माथि आएर बस्छ, त्यस्तो ठाउँमा कोही बस्छ? त्यसैले हामीले पालिकालाई के भनेका छौँ भने अघिल्लो पटक पनि हामीले त्यो प्याकेज अन्तर्गत 39 लाख रुपियाँ स्वास्थ्य चौकी चाहिँ बनाउनका निम्ति हामीले भनौँ न त्यो थप हुन्छ भनेर पालिकालाई उपलब्ध गरायौँ। त्यसैले चाहिँ पालिका र हामी मिलेर चाहिँ स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरौँ भनेर मैले त्यो कुरा भनेको। उहाँहरूलाई धेरै दुःख भयो, धेरै समस्या भयो, काम चाहिँ गर्न चाहनुहुन्छ तर पाउनु भएन भनेर त्यो भन्न खोजेको। अब रिफर लिनका निम्ति प्रथम सेवा बिन्दुमा जहाँ दर्ता भएको छ त्यहाँ जानु पर्दैन, जहाँ हुनुहुन्छ त्यहीँबाट गर्न सक्नुहुन्छ। रियल टाइम भनेर 3 महिना थियो, त्यो घटाएर 1 महिना ल्याइएको छ, होइन? अब रिफर भएका व्यक्तिहरूको टर्सरी अस्पतालमा उपचार नगर्ने सुविधा छैन। अब एउटा समस्या रिफर दिएन भन्दा पनि अहिले रिफर सेन्टरमा चाप बढेको छ, त्यहाँ भएको एकजना डाक्टरले पुगेको छैन। अब त्यहाँ डाक्टर थप गर्नुपर्नेछ। यसैमा त मैले तपाईँलाई अहिले स्वास्थ्य कर्मीहरूको कुरा गरेको होइन। अब रिफर एउटा त यो के अरे प्रथम सेवा केन्द्र कतिपय पालिकामा छँदै छैन। सबै पालिकामा प्रथम सेवा केन्द्र बनाउन जरुरी छ। अब प्रथम सेवा केन्द्र बनाउँदा के हुन्छ भने त्यो सेवा केन्द्रले आम्दानी पनि गर्छ। त्यो सेवा केन्द्र बनाउने दायित्व स्थानीय तहको। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँको सेवा केन्द्र सुचारू गर्नका निम्ति के सहयोग गर्नुपर्छ सङ्घीय मन्त्रालयमा लेखेर पठाउनुहोस्। हामी सेवा केन्द्र सञ्चालन गर्नका निम्ति सबै खाले सहयोग गर्न तयार छौँ। अब हामीले चाहिँ प्रथम सेवा बिन्दुमा चाहिँ थप डाक्टरहरू बढाउने र रिफर लिन आउनुभएका सबैले रिफर पाउने व्यवस्था गर्छौँ। धन्यवाद। जय नेपाल।